जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढालेपछि नेपालको राजनीति एकाएक नयाँ मोडमा प्रवेश गर्यो। आन्दोलनको दबाव थेक्न नसकेर ओलीले राजीनामा दिए र त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी समूहहरूको सिफारिसमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरे। प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरिनु आफैमा विवादास्पद बन्यो। विघटित संसदमा रहेका काङ्ग्रेस, एमाले र माओवादी केन्द्र सहितका दलहरूले यस कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै खुलेर विरोध गरे। सुरुमा अन्तरिम सरकार र दलहरूबीचको दूरी निकै ठूलो देखिन्थ्यो। सरकारलाई स्वीकार नगर्ने अवस्था आएपछि राष्ट्रपति स्वयंले समन्वय गर्नुपर्ने स्थिति बन्यो। राष्ट्रपतिको पहलपछि दलहरू बिस्तारै संसदमा फर्किए र निर्वाचन सम्बन्धी बैठकमा सहभागी हुन थाले। तर यसैबीच सरकारले जेनजी आन्दोलन भएको 3 महिनापछि जेनजी समूहसँग 10 बुँदे सम्झौता गर्दा विवाद पुनः चर्कियो। दलहरूको असन्तुष्टिको मुख्य कारण सम्झौताका विषयवस्तु हुन्। सम्झौतामा भदौ 23 र 24 को प्रदर्शनलाई जनआन्दोलनको मान्यता दिने, संविधान संशोधनका लागि उच्च स्तरीय सुझाव आयोग गठन गर्ने, राष्ट्र प्रमुखदेखि कार्यकारी प्रमुखसम्मको पदावधि सीमित गर्ने जस्ता विषय समेटिएका छन्। यी सबै विषय संविधान संशोधनसँग जोडिन्छन्, जुन काम अन्तरिम सरकारको अधिकार क्षेत्रभित्र पर्दैन भन्ने दलहरूको बुझाइ छ। संविधान संशोधन प्रतिनिधि सभाको 2/3 बहुमतबाट मात्र सम्भव हुने व्यवस्था हुँदा अहिलेको सरकारले यस्तो प्रतिबद्धता गर्नु अव्यवहारिक भएको उनीहरूको तर्क छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो सम्झौतालाई कलाविहीन नाटकको संज्ञा दिँदै अन्तरिम सरकारले यस्तो सम्झौता गर्ने म्यान्डेट कसले दियो भनेर प्रश्न उठाएका छन्। उनले विघटित संसदलाई जनसमर्थन गुमाएको भन्नु गलत भएको र आन्दोलनलाई जनआन्दोलनको रूपमा व्याख्या गर्नु अतिरञ्जित भएको टिप्पणी गरे। नेपाली काङ्ग्रेस पनि सम्झौताप्रति सशङ्कित छ। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले अन्तरिम सरकारको मुख्य म्यान्डेट निर्वाचन गुमाउनु मात्र भएको स्पष्ट पारेका छन्। उनका अनुसार संविधान संशोधन वा दीर्घकालीन राजनैतिक सुधार जनताको म्यान्डेट प्राप्त संसदले मात्र गर्न सक्छ। दलहरूलाई सहभागी नगराई गरिएको सम्झौता निर्वाचनपछि बन्ने सरकारले अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने बाध्यता नरहेको उनको भनाइ छ। माओवादी केन्द्रका नेताहरूको धारणा पनि मिल्दोजुल्दो छ। नेता रामकुमार भट्टराईले सरकारले गर्नै पर्छ भन्ने छैन भनेका छन्। दलहरूलाई बाहिर राखेर गरिएको सम्झौता व्यवहारमा कार्यान्वयन गर्न कठिन हुने उनको भनाइ छ। उनले यो सम्झौतालाई व्यवहारिक आधारविहीन भन्दै निर्वाचन मार्फत बहुमत ल्याउनु नै माग पूरा गर्ने वैधानिक बाटो भएको बताएका छन्। सम्झौतामा प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेद्वार बन्ने न्यूनतम उमेर 21 वर्ष तोक्ने प्रस्ताव पनि छ, जुन हालको संवैधानिक व्यवस्थासँग मेल खाँदैन। यस्ता विषय कानुनी प्रक्रियाबाट मात्र अघि बढ्न सक्ने हुँदा अहिलेको सम्झौताले तत्काल कुनै कानुनी मान्यता नपाउने स्पष्ट छ। यही कारण दलहरू यसलाई राजनीतिक घोषणा जस्तो मात्रै ठानिरहेका छन्। आन्दोलनको भावना सम्बोधन गर्नु आवश्यक भए पनि संविधान र संसदीय व्यवस्थालाई व्यवस्था गरेर गरिएका निर्णय दीर्घकालीन रूपमा टिक्न नसक्ने दलहरूको निष्कर्ष छ। अन्तरिम सरकारका लागि सबैभन्दा ठूलो परीक्षा निष्पक्ष र समयमै निर्वाचन सम्पन्न गर्नु हो। त्यो लक्ष्यबाट ध्यान विचलित भए सरकार र दलबीचको अविश्वास अझ गहिरिने संकेत देखिन थालेको छ।